लिभरलाई पनि फाइदा भयो, इम्युन सिस्टम पनि बुस्ट गर्यो। र मैले तपाईँले भने जस्तै यो चाहिँ एउटा रिसर्च पनि छ, कर्क्युमिनले चाहिँ क्यान्सरलाई सेललाई मार्छ।
होइन, अब हाम्रो अर्ग्यानिक भनौँ न, राम्रो बेसार मिसावट नभएको हाम्रो होइन।
हजुर। हजुर।
अब
त्यहाँनिर फ्याक्ट्री सञ्चालन भएको छ होइन,
हजुर।
कतिको खुसी हुनुहुन्छ त्यहाँनिर चाहिँ? अब
त्यो त म त तपाईँ त भन्नै पर्दैन, किनभने अहिले त्यहाँ गाउँले साथीभाइहरूले कति काम
उहाँ दाइ काम गर्नुहुन्छ, उहाँ दाइको लागि पनि लग्दै आउँदैछु।
उहाँले नै मगाउनु भयो कि तपाईँले कसरी?
होइन, हुन त मलाई पहिलादेखि राख्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि लोकेसन।
अब खासमा यो चाहिँ हाम्रो पुर्खाले युज गर्दै आएको कुरा हो होइन। अनि यो बेसारमा चाहिँ एउटा तत्त्व हुन्छ, एउटा।
खाँटी हो, एकदम शुद्ध, यसमा एउटा
पुरै शुद्ध छ, मिसावट गर्न तपाईँलाई दिनु पनि हुन्न, तपाईँहरू गाउँले मिलेर भए पनि थाहा पाइहाल्नुहुन्छ होइन तपाईँहरूले,
क्या त्यो हुँदै हुँदैन नि, त्यो हुँदै।
सस्तो छ नि त भन्ने बुझिन्छ। हो, अलिकति महँगो छ तर मिसावट छैन, प्योर भएर चाहिँ महँगो परेको होला है।
प्योर भएर चाहिँ महँगो भएको यसको अब होइन।
प्योर भएर चाहिँ महँगो।
अब साथीहरू, माया धराने बेसार चाहिँ टेम्पोमा आइरहेको छ, यति बेला अनलोड गर्दै हुनुहुन्छ उहाँले। यसरी चाहिँ धमाधम थन्को बन्को हुँदैछ। जम्मा कति बोरा ल्याउनु भयो? 8 बोरा। ल ठिक छ, 8 बोरा आइरहेको छ यति बेला चाहिँ। दर्शक महानुभावहरू होइन, यहाँनिर देख्दै हुनुहुन्छ यतापट्टि अब खाली खाली भइसकेको थियो सबै बिक्री भएर। यति बेला भने चाहिँ तपाईँ पनि लिनुहुने?
मैले यही युज गरिरहेको छु।
ए युज गरिराख्नु भएको छ? कहिले लानुभयो?
यो हामीले उद्घाटनकै दिन लगेको, ओपनिङकै दिन यही युज गरेको छौँ।
उद्घाटनको दिन लानुभएको थियो। ए कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ बेसार, खाली पानीमा खाएर हेर्दा पनि राम्रो छ।
राम्रो छ?
अर्ग्यानिक आउँछ क्या यसमा चाहिँ स्वाद अनि बास्ना अनि कलर अर्ग्यानिक छ क्या यसको चाहिँ।
राम्रो ए तातो पानीमा लगाएर पनि खानुभयो?
तातो पानीमा लगाएर पनि खायौँ, जस्तै घाँटी साटी दुख्दा खाइन्छ नि त, कुल्लाहरू गर्न युज गरिन्छ अनि खानुलाई पनि। तर राम्रो छ बेसारमा, मिसावट चाहिँ अहिलेसम्म देखेको छैन।
मिसावट अहिलेसम्म छैन, एकदमै प्योर छ। अरू यो बेसार नकिन्नु भएकोहरूलाई के भन्न चाहनुहुन्छ?
यो बेसार एकचोटि युज चाहिँ गरेर हेर्नु, प्रयोग गरेर हेर्नु, आफै थाहा पाइहाल्नुहुन्छ।
प्रयोग चाहिँ गर्नै पर्यो,
प्रयोग गरेर हेरेपछि हामीले भनेकोले मात्र त थाहा भएन नि त। भान्सामा जो हामी भान्सामा हुन्छौँ नि, एकचोटि भान्सामा हुनेले यो अनिवार्य चलायो भने चाहिँ अनि यसको स्वाद, यसको सुगन्ध, यसको चाहिँ जुन हुनुपर्ने कलर होइन, त्यसमा चाहिँ अर्ग्यानिक अलरेडी रहेछ भन्ने थाहा पाइहाल्छ क्या।
ओरिजिनालिटी भन्ने कुरा चाहिँ देखिन्छ होइन?
यसमा चाहिँ क्लियर देखिन्छ, किनभने मैले चाहिँ खाली मनतातो पानीमा पनि युज गरिसकेको क्या, मेरो बच्चाले पनि लाएर युज गरेको, हामीले पनि युज गरिसक्यौँ।
ए यो त्यही त।
बास्ना चाहिँ बेसारकै छ अर्ग्यानिक।
अब यो बेसार चाहिँ महँगो भयो भन्नेलाई के भन्न चाहनुहुन्छ?
बेसार महँगो त अनि यति राम्रो प्याकिङमा आएको छ, माया धराने बेसार भनेर होइन, कुरा त प्याकेटले पनि लिन्छ, त्यसलाई पनि त हामीले कम्पेयर गरेर हेर्नु पऱ्यो नि त। त्यसो डाइरेक्ट खुल्ला होइन, मार्केटमा आएको डाइरेक्ट खुल्ला मानाले भरेर अथवा किलोले जोखेर लिनु र यो सिल प्याकमा लिनुमा डिफ्रेन्स छ नि त। थोरै यसले खाएको भन्ने बुझ्नुपर्छ हामीले होइन। यो डिजाइन, यो जति पनि निकालेको यो प्याकेट छ नि, यसले खायो भन्ने बुझ्नु पऱ्यो क्या हामीले चाहिँ। तर मान्छेले त्यो बुझ्दैन नि त। हामीले के बुझ्छौँ भने बजारमा सस्तो छ नि त भन्ने बुझिन्छ। हो, अलिकति महँगो छ तर मिसावट छैन, प्योर भएर चाहिँ महँगो परेको होला है।
प्योर भएर चाहिँ महँगो भएको यसको अब होइन, अब डिजाइनहरू छपाईहरू हजुर
प्योर भएर चाहिँ महँगो परेको हो। 400 होइन, आधी केजीको 400 रुपियाँ भनेपछि अब अहिलेलाई हेर्ने हो भने त अरू बेसारहरूको तुलनामा अलिकति महँगो देखिएको छ कि, तर मिसावट नभएर चाहिँ महँगो परेको, शुद्धताले गर्दा महँगो परेको भन्ने बुझ्नुपर्छ।
शुद्धताले गर्दाखेरि महँगो भएको।
जस्तै बजारमा मेरो कोपिला घिमिरे धरान 11
तपाईँको परिचय बताउनु मिल्छ? धरान 11, कुन ठाउँ?
मङ्गलबारे अलिक तल,
मङ्गलबारे। ए आज बिहान श्रमदानमा पनि हुनुहुन्थ्यो?
सबैभन्दा अग्लो बाउको छोरी म,
ए उहाँ नाच्नुहुने त्यहाँनिर?
अग्लो घिमिरे बुवाको छोरी।
फेरि खुकुरी बोकेर हिँड्नुहुन्छ यति लामो फेरि।
म अहिले कमै जान्छु श्रमदानमा, त्यही भएर तपाईँले नचिन्नु भएको। पुरानो भनेको चाहिँ हामी हो।
ए खासमा चाहिँ
पहिला जोडिएको धरान आइकन भनेको बुवा र म नै हो। मेरो सबसँग पहिला सुरुमा
वन साङ्लेले घर साङ्लेलाई खेला कि
त्यस्तै भएको छ, सही भन्नुभयो, त्यसो पनि नभनौँ। म आफ्नो परिस्थितिले बोल्ने कुरा मात्रै हो।
होइन होइन, बोल्दा बोल्दै बोल्ने कुरा मात्रै हो,
म आफ्नो परिस्थितिले गर्दाखेरि, व्यस्तताले गर्दा मन छ हिँडिरहेको छु बेला बेलामा भ्याउँदा होइन, अलिकति थोरै ब्याक रहेको मात्र हो, केही होइन।
व्यस्तताले गर्दाखेरि। ए
तर हामी पुरानो हो होइन, जसरी अर्ग्यानिक बेचेर भने हामी पनि अर्ग्यानिक नै हो है, धरानको लागि चाहिँ।
हजुर, अब यो हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। अब दर्शक महानुभावहरू, पुरै बिक्री भइरहेको छ होइन, बिक्री पनि भइराखेको छ सिद्धिएर यतातिर चाहिँ अब ढुवानीको काम पनि लगातार भइरहेको छ। दाइ जम्मा कति पोका ल्याउनु भएको थियो अरे जानकारी गराउनु न।
8 पोका चाहिँ हो।
8 पोका।
हजुर, 8 पोका यहाँ अहिले त ठिक ठिकै छ हौ।
त्यो बाटोमा ल्याउन कतिको सहज हुन्छ तपाईँलाई? त्यही त, त्यो बाटो घक्राङ घुग्रुङ देख्छु होइन।
होइन, त्यो खोलातिर अलिक गाह्रो छ, अनि यतातिर पनि बाढीले अलिक बिगारेको छ कि,
त्यहाँ पानी कत्रो छ पोकामा अहिले?
अन्त सानो छ।
सानै छ। त्यो बाढीमा डरल्याङ्ग पल्ट्यो भने त फेरि गयो त गोर्खाली।
होइन नि, त्यो त आफूले हेरेर ल्याउनुपर्छ।
त्यही त, होइन यो गर्न खोजिएको होइन, तर प्राविधिक गडबड हुन्छ नि कोही बेला त, त्यही भएर।
हजुर, त्यतिखेर हामीले अर्कै उपाय निकाल्नुपर्छ, सहज चाहिँ सहजै गरेर ल्याउनुपर्छ कि, तर त्यही भएर चाहिँ राम्रो
हजुर, कतिपल्ट ल्याइसक्नु भयो अहिलेसम्म?
भइसक्यो।
धेरैपल्ट।
हजुर, त्यही हो।
तपाईँ घर चाहिँ कता? 20 नम्बर वार्डै।
हजुर, भन्ने
तपाईँले पनि बेसार लाउनु भएको छ?
बेसार मैले लगाएको थिएँ, अहिले मासी, अब फेरि उम्रिन्छ क्या त्यो त, अब मासिँदै मासिँदै ए भइहाल्छ।
सानो टुक्रा भए पनि निक्लिहाल्छ बोट होइन?
अब त्यसले गर्दाखेरि अब आफू भ्याइँदैन पनि,
फेरि लगाउने विचारमा हुन्छ कि हुनुहुन्न?
अहिले अलिक भ्याएको छुइनँ र
कति छन् खेती त, बारी त होला।
छ नि, के गर्नु, त्यत्रो बारी छ, लगाउनु पऱ्यो भने आँपको बगैँचा लगाइरहेको छु होइन, अनि लिचीको बगैँचा लगाइरहेको छु।
हजुर, यसलाई त आमाको बगैँचातिर पनि भइहाल्छ नि, असर पार्दैन नि खासै, पाखा साखा होइन।
छैन, असर त छैन। त्यहाँ यसपालि नभ्याएर अरूलाई नै अदिया दिएर उहाँहरूले नै खनेर आधी मलाई दिए, आधी उहाँहरूले लगेर अहिले बिउ जगाउनु भएको छ, थुप्रो लाउनु भएको छ।
हजुर,
अरू चाहिँ यो कति 3 कि कति बोराहरू तपाईँले लाने?
10 बोरा।
10 बोरा।
हजुर,
भनेपछि होलसेलै अब गर्न आँट्नुभयो,
एक प्रकारको होलसेलरै भनौँ न, डिलरै
डिलर भनौँ न होइन, माया धराने बेसारको।
हो। हो, ठिक भन्नुभयो।
यो कहाँबाट चाहिँ यो बिक्री गर्नुहुन्छ तपाईँले?
हजुर, यो अब मेरो पसलबाट गर्छु अहिले।
घरैमा
भनेको धरान 8 बाह्रसिङ्गे
हो, त्यहाँबाट
निवास
निवास भन्दा नि बाह्रसिङ्गे पसलको नामै बाह्रसिङ्गे,
बार्सिकै पसलै छ, किराना, त्यो गुम्बा
त्यो बाटो किन भन्थ्यो?
गुम्बा मार्ग।
मार्गमा छ। अनि हामीले चाहिँ यो गङ्गापूर्ण भनेर हाम्रो एकजना दाजुको प्राइभेट लिमिटेड कम्पनी हुनुहुन्छ त्यहाँ, कम्पनी छ उहाँ दाजुको पनि माग छ।
हजुर हजुर।
अनि काठमाडौँ पठाउँदैछ खास गरी।
ए
काठमाडौँ चाहिँ कति जान्छ?
काठमाडौँमा अब 5 बोरा जस्तो जान्छ।
जान्छ भनेपछि यो आज लानु भएको 3 बोरा चाहिँ त्यही 5 बोरा, ए 5 बोरा लाँदै हुनुहुन्छ।
5 बोरा,
5 बोरा मध्येमा 3 बोरा चाहिँ,
5 बोरा,
5 बोरा उता काठमाडौँ,
10 बोरामा 5 बोरा पठायो, 5 बोरा यहाँ रह्यो।
ए 5 बोरा यहाँ रह्यो।
हजुर,
के छ त्यहाँ पब्लिकहरू चाहिँ यो बेसार किन्नको लागि कतिको आउनुहुन्छ, उहाँहरूको प्रतिक्रिया के रहेको छ? अब त त्यहाँ डिमान्ड भएर तपाईँ लिन आउनुभयो हो कि त्यहाँ डिमान्ड नभएको तपाईँ आउनु भएन, के छ प्रतिक्रिया के छ उहाँहरूको?
हो, उहाँहरूको धेरै राम्रो प्रतिक्रिया छ। उहाँहरूले मेरो पसलबाट पनि खुद्रा पनि लानुभयो। अनि अझै खास गरी उहाँहरूले भान्सामा पनि प्रयोग गर्नुहुँदैछ र एज ए गिफ्ट पनि क्या, जस्ता कहीँ जाँदाखेरि कोसेली पनि लगेर जानुहुँदैछ।
ए कोसेली,
मलाई धेरै खुसी लाग्यो यो विषयमा।
हजुर। करणजी, हिजो अस्ति भर्खरै तपाईँले भनेको बोलेको सुन्दै थिएँ, यो बेसारमा चाहिँ यो इन्जाइमहरू यो तत्त्वहरू पाउँदो रहेछ जसले चाहिँ क्यान्सर रोगको चाहिँ प्रतिरोधात्मक शक्ति पनि चाहिँ निर्माण गर्ने, इम्युनिटी पावर चाहिँ बढाउने भन्ने कुराहरू भनिदिनु त, त्यो सामान्य तपाईँले थाहा पाउनु भएको कुरा के छ त्यो जानकारी गराउनु त।
हजुर हजुर हजुर, अति धेरै राम्रो कुरा सोध्नुभयो विज्ञान सर। अब खासमा यो चाहिँ हाम्रो पुर्खाले युज गर्दै आएको कुरा हो होइन। अनि यो बेसारमा चाहिँ एउटा तत्त्व हुन्छ, एउटा
अल्जाइमर
उयो सब्सटेन्स हुन्छ होइन, त्यसले अल्जाइमरको पनि कुरा गर्नुभयो। तर मेन कर्क्युमिनले चाहिँ यो चाहिँ साइन्टिफिकली प्रुफै गरेको, कर्क्युमिनले चाहिँ तपाईँ क्यान्सर सेललाई चाहिँ मार्दो रहेछ क्या। अनि कसरी खानु पर्दो रहेछ भने खाली पेटमा यति अनि यति होइन टिस्पुनको टिपमा लिएर खाँदा अब झन् हल्का मनतातो पानीमा, अनि झन् त्यसमा चाहिँ कागती मिसाएर खाँदा चाहिँ यसले चाहिँ लिभरलाई पनि फाइदा भयो, इम्युन सिस्टम पनि बुस्ट गर्यो। र मैले तपाईँले भने जस्तै यो चाहिँ एउटा रिसर्च पनि छ, कर्क्युमिनले चाहिँ क्यान्सरलाई सेललाई मार्छ, अनि मार्छ, किल गर्छ है।
डिक्रिज गर्छ मात्र नै
यसमा यति साह्रो शक्ति हुन्छ। अब तपाईँको जस्तै चाया पोतोमा पनि तपाईँको यो लगाएर सुत्नुभयो भने स्किनको लागि पनि राम्रो, एक प्रकारको एन्टिबायोटिक पनि यसले काम गर्छ।
स्किनमा
हजुर, यो चाहिँ फेरि रिसर्चै छ। अब हामीले त्यो यसो खोज्दा खोज्दा पढेर पनि भएको होइन।
हो,
अनि म चाहिँ अलिक साइन्समा अलिकति धेरै रुचि राखेको कारणले चाहिँ म यो चिज राख्छु कि अब जस्तै यो घाँटी दुखेको बेलामा चाहिँ मेरो दबाई भनेकै हुन्छ, यो नआउँदाखेरि पनि धराने बेसार नआउँदाखेरि पनि के गर्थ्यो भने बेसार लिने अनि के अरे हाम्रो नुन हालेर घोलेर गार्गल गरेर सुत्ने कि, अनि बिहान हल्का हुने। तपाईँलाई म एउटा अचम्मको कुरा भन्छु कि मेरो यहाँ यो दारा भन्छ नि, दारा यस्तो बाङ्गिएछ है युएईमा, अनि बाङ्गेर अर्कालाई यसरी गरेर त्यहाँ इन्फेक्सन भयो, यत्रो ठुलो फुलेको होइन। अनि मैले डक्टरलाई देखाएँ है, डक्टरले भने तेरो दारा यस्तो निस्किएछ, अलि निस्केर त्यहाँ इन्जुर भयो, त्यो इन्जुर भएर त्यहाँ चाहिँ के भयो भने इन्फेक्सन भएको छ भनेर दबाई लेखिदियो कि, दबाई त 500 दिराम हो एउटालाई, अनि दबाई चाहिँ महँगो छ भने कि, अनि ला भने अब हामीलाई होइन 500 दिराम भनेको धेरै कुरो, अनि यसको अल्टरनेटिभ के छ भने कि तँलाई कतिको अल्छी लाग्छ भने मलाई सोधेँ, होइन म त अल्छी लाग्दैन, त्यसो भए राति सुत्ने बेलामा बेसार र नुनले चाहिँ गार्गल गरेर सुत्नु भने 3 दिनमा ठिक भयो भने।
इन्फेक्सन निको भयो भनेपछि त्यहाँ इन्फेक्सन भएको होला सायद,
हो, इन्फेक्सन भएको 3 दिनमा छुकेर परेन, बच्यो।
एन्टिबायोटिक खान परेन, पैसा पनि बच्यो होइन,
बेसार पानी र नुनको यति राम्रो भयो।
अर्ग्यानिक ट्रिटमेन्ट पनि भयो। करणजी, अन्तिममा छौँ हामीहरू।
हजुर,
तपाईँले लाँदै गर्नुभएको बेसार चाहिँ उपभोक्ताहरूले किन्न आउने ठाउँ, लोकेसन फेरि एकपल्ट जानकारी गराइदिउँ त।
अहिले यो चाहिँ धरान 8 गुम्बा मार्ग कोसेली चोकमा बारसिंगे पसल छ, त्यसमा आइदिनु होला। यो बेसार बिक्री गर्ने आफ्नो ठाउँमा छ, तर बिक्री भन्दाखेरि पनि हाम्रो नगरमा चाहिँ यसको कर जान्छ, त्यो चाहिँ ठुलो कुरा हो। हामीले बेसार त खानै पर्छ एनी how, जसरी पनि हामीले सब्जीमा बेसार खानै पर्छ, तर हामीले खाएको बेसार हाम्रो नगरवासीलाई या नगरपालिकालाई कर जान्छ भने किन नखाने त भन्ने यो मेरो एउटा सन्देश पनि हो। म आफै उपयोग पनि गर्दैछु।
भनेपछि बाहिरबाट आएको वस्तुलाई भन्दा यहाँ भएको वस्तुलाई चाहिँ प्रोत्साहन दिउँ भन्ने।
दिउँ, प्रोत्साहन दिउँ। त्यत्रो बेसार कम्पनीमा रोजगार पनि पाएको छ। आज हाम्रो अध्यक्षज्यूले लाइभ पनि गरेको थियो है, हाम्रो भनौँ न दिदी बहिनीहरूले पुरा बेसारहरू उयो गर्दै थियो, त्यो भनेको एउटा माहौल भयो क्या। अब यो बेसार हेर्नुहोस् काठमाडौँ विदेश पनि गएको छ, तर म फेरि हाम्रो सञ्चालकज्यूहरूलाई के भन्छु भने नि, अझै सानो प्याकेटमा पनि बनाउनुहोस्। यो चाहिँ म उहाँहरूलाई रिक्वेस्ट गरेँ, किन सानो प्याकेटमा बनाउनुहोस् भन्दाखेरि, किनभने सबैले आधी किलो चाहिँ किन्नु सक्दैन नि त, अलिअलि प्याकेट किन्ने एउटा वातावरण बनाइदिनु भन्नु म चाहन्छु तपाईँहरूको मिठाबाट।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि।
धन्यवाद सर, धन्यवाद।
मेरो नमस्कार सबैजनालाई।
हजुर
बसाइ मेरो खास धरान हो, तर यो भोलि घर जाने भएको हुनाले म चाहिँ अब गाउँ लिएर जाने कि भनेर यो खासमा लिन आएको कोसेली।
हजुर, कोसेली। ओहो, गाउँ चाहिँ कहाँ तपाईँको?
प्लस मेरो गढी गाउँपालिका वडा नम्बर 3 हो र बसाइ मेरो यहीँ आर्मी स्कुल धरान।
हजुर, ओहो, हजुर, ए
र यो एक प्याकेट भनेको एकदेखि दुई प्याकेट लगभग मैले लगिदिने भनेको यो आर्जु राइस मिल जहाँ मोरङमा छ नि, हो उहाँ दाइ काम गर्नुहुन्छ, उहाँ दाइको लागि पनि लग्दै आएको छु।
हजुर, उहाँले नै मगाउनु भयो कि तपाईँले कोसेली?
होइन, हुन त मलाई पहिलादेखि राख्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि लोकेसन थाहा नभएर र दाइले पनि प्रेसर गर्दा गर्दै आज जेन तेन खोजेर म यहाँसम्म आइपुगेर जे होस् ठाउँमै आइपुगेँ।
ए ए, उहाँले पनि ल्याइदिनुहोस् भन्नुभएको छ।
हजुर हजुर, उहाँले पनि भन्नुभएको छ र अब गाउँ जाँदा पनि एज अ कोसेलीको रूपमा लिएर जाने कि भन्ने प्लान गरेर आएको छु।
जस्तो कोसेली नै चाहिँ किन लान मन लाग्यो त? यो बेसार त अरूतिर पनि।
अब सुनिन्छ नि, चारैतिर सुनिन्छ होइन, हर्क साम्पाङ हर्क साम्पाङ, साँच्चै के त हर्क साम्पाङ के चाहिँ के को लागि हर्क साम्पाङ, यिनै कुराहरू।
अह,
यो भन्दाखेरि देशको आर्थिक टेवा पुर्याउने एउटा महत्त्वको दृष्टिले पनि यसलाई यो जुन उद्योग चलाइएको छ यसमा पनि हाम्रो केही थोर बहुत कन्ट्रिब्युसन हुन्छ कि भनेर हामी खोजी खोजी आएका।
हजुर, ओहो, ल कस्तो खुसीको कुरा है। ल धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, नमस्कार।
त्यहाँनिर फ्याक्ट्री सञ्चालन भएको छ होइन,
हजुर।
कतिको खुसी हुनुहुन्छ त्यहाँनिर चाहिँ?
अब त्यो त म त तपाईँ त भन्नै पर्दैन, किनभने अहिले त्यहाँ गाउँले साथीभाइहरूले कति काम पाउनु भएको छ देख्नु भएन, अहिले धेरै राम्रो काम पाउनु भएको छ।
अब
अलिकति त्यहाँ चाहिँ मिसिन चाहिँ थप्नुपर्ने आवश्यक देखेँ,
रोजगारको सिर्जना भएको छ होइन,
एकदम राम्रो, किनभने ढुवानी खर्च पनि उहाँहरूले नै दिइराख्नु भएको छ होइन, एउटा पनि काटेको छैन।
दिनुहुन्छ,
कृषक त ओभर खुसी छ नि, त्यो हो नि त खासमा खोजेको चाहिँ कृषकले।
अवस्था यही रहिरहेको छ होइन।
एकदम
मेयर साम्पाङलाई के भन्नुहुन्छ? अब त्यहाँनिर फ्याक्ट्री खोल्नको लागि त मेयर साम्पाङकै प्रमुख अब भूमिका रहेको छ।
एकदम धन्यवाद, एकदम एकदम उहाँलाई चाहिँ, किनभने एकदम राम्रो गर्वैदेखि चाहिँ मैले चाहिँ मानेको छु कि उहाँलाई चाहिँ।
हजुर,
अब उहाँले अहिले धेरै धरान बनाउनु भएको छ, 15-20 वर्ष अगाडिको भन्दा पनि धेरै राम्रो। तपाईँको 15-20 वर्ष अगाडिसम्म खोइ त के गरेको, केही पनि गरेको छैन। अब त्यस्तै खालको चाहिँ अब साबुन फ्याक्ट्री पनि छिटो छिटो बनाओस् भनेर म मेयर सामाङलाई, हाम्रो मेयरज्यूलाई चाहिँ धेरै अनुरोध गर्न चाहन्छु।
साबुन फ्याक्ट्री छिट्टो बढोस् भनेर अनुरोध गर्न चाहनुहुन्छ।
एकदम एकदम एकदम।
तर अलिकति तपाईँको कतिपय कुराहरू चाहिँ अनुभव नभएर पनि गाह्रो हुँदो रहेछ कि। अहिले त्यही भएर त्यहाँनिर अलिकति समस्या बेसारको लागि अलिक थोरै थोरै समस्या देख्दैछ होइन। अब त्यसले गर्दाखेरि बेसार अब तपाईँको मिसिनले धोका दिइरहेको हुन्छ नि त।
कस्तो समस्याहरू जस्तो? हजुर, हो, मेसिन चाहिँ बिग्रे बिग्रै गर्छ क्या, खट्याङ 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 गर्दा के भएको त?
त्यो त तपाईँको यस्तो छ नि त, 200 किलोभन्दा माथिको क्षमताको रहेनछ। अब हाम्रो यहाँ उत्पादन गर्नुपर्ने 200 किलोले त पुग्दैन होइन। त्यसले गर्दा दिनमा त्यो दिन होइन तपाईँको 200 किलोसम्म मात्रै त्यहाँनिर पिस्न पाउँछ।
200 किलोको क्षमता भनेको दिनमा, त्यो पछि त्यो मेसिन हटाउनु पर्ने,
अब त्यहाँदेखि त गर्मी हुन्छ, त्यो त बिग्रिन्छ, हिट बढ्छ।
हिट बढ्छ।
अनि त्यो चाहिँ मैले चाहिँ अब हाम्रो ओम दाइलाई पनि भनेको छु होइन। अनि त्यहाँ हाम्रो झगेन्द्र छ नि, उहाँले धेरै राम्रो गर्दै हुनुहुन्छ।
हजुर, जगेन्द्रजी हुनुहुन्छ म्यानेजर,
र मैले पनि समाधान दिनु सकेन, 6-7 दिनसम्म दिएँ। अब ठिकै छ, अब समीर भाइले भन्नुभयो जतिमा तपाईँहरूलाई म समाधान जस्तै म सहयोग गर्छु भनेर उहाँहरूकै रेटमा चाहिँ मैले काम गरिरहेको छु। म त खुसी छु नि, हाम्रो ठाउँमा विकास हुनु भनेको त धेरै राम्रो।
त्यहाँको कृषकहरू खुसी हुनुहुन्छ भनेपछि।
अहिले तपाईँको विश्वमा तपाईँको पुऱ्याउनु सक्नु भएको छैन, यही धरानभरिमै पुऱ्याउनु सक्नु भएको छ।
धरानकै डिमान्ड पुगेको छैन होइन, धरानमै कति डिमान्ड छ,
हजुर, तर म चाहिँ भन्छु कि बेसारमा त्यहाँनिर उत्पादन गरेको बेसारमा मिसावट छ भनेर चाहिँ यो 1010मा पनि नसोच्नु, एकदम खाँटी हो यो, एकदम शुद्ध, यसमा एउटा मिसावट
पुरै शुद्ध छ। मिसावट गर्न तपाईँलाई दिनु पनि हुन्न, तपाईँहरू गाउँले मिलेर भए पनि थाहा पाइहाल्नुहुन्छ होइन तपाईँहरूले।
क्या त्यो हुँदै हुँदैन नि, होइन त्यो हुँदैन
त्यो खरदारी गर्ने काम तपाईँहरूकै हो, फेरि
ए, त्यो त एकदम
त्यस्तो काम हुन थाल्यो भने फेरि
हामी खुद किनेर खाँदैनथ्यौँ त्यतिखेर नि, हामी आफै बनाएर आफै यहाँ मिलमा ल्याएर होइन त्यसरी बनाएर चाहिँ खान्थ्यौँ।
गाह्रो। तपाईँको परिचय बताउन मिल्छ फेरि?
म अमृत तामाङ, म चाहिँ विष्णु पादुका बिचमै हो, मेरो भन्ज्याङ हो।
ए भन्ज्याङ, ए ओम सर घर नजिकतिरै हो क्या?
हजुर, एकदम नजिक, हामी त उहाँहरू हामी त एउटै मुटु जस्तो
हो, ए ओम सर धेरै खटिराख्नु भएको छ, सचिव हुनुहुन्छ उहाँ होइन?
एकदम हो। उहाँ धेरै खट्नु भएको छ। उहाँलाई चाहिँ म के लाग्छ भने उहाँले धेरै उयो दिनुभएको छ। उहाँ चाहिँ अब तपाईँको म त अब मैले मनले चाहेर पनि दिनु सकेको छैन होइन।
हजुर
अब गाह्रो छ, यो समाधान पनि दिनुपर्ने हो। अनि त्यही भएर कतिपय त समाधानमा मान्छेले भनिरहेछ समाधान समाधान के समाधान, समाधानले के गर्छ भनिरहेछ कि, तर त्यो चाहिँ गलत हो क्या।
हजुर,
अब भन्ने कुरो धेरै थियो, अब खासमा अहिले भनिहाल्यो भने पनि होइन।
भन्नु न, भन्नु होइन, मनको कुरा भन्नु न,
अब यो कुरोहरूलाई चाहिँ हामीले हुन त हाम्रो मेयर साहबले भनिसक्नु भएको छ, थोरै कुरा खुलाइसक्नु भएको छ।
भन्नु न केही कुरा, तपाईँलाई मनमा लागेको कुरा भन्नु न, तपाईँ के भन्न चाहिराख्नु भएको छ?
होइन होइन, यो अहिले भनिराख्नु हुँदैन होइन। हामीले खोजेको चाहिँ होइन, हाम्रो देशको लागि खोजेको चाहिँ हेर्नु, हाम्रो देश कहाँबाट कहाँ पुगिरहेछ होइन, दुःख छ क्या। अहिले यही बिपीको कुरा गरौँ होइन, अहिले यही नेपाली हस्पिटलको मैले उयो स्टार्टर उसमा हेरेको थिएँ क्या, फेसबुकमा, दुःख लाग्दो कुरो छ क्या यो, कहिले कहिले कहाँ के के पुऱ्याइसकेको क्या।
हजुर,
अब त्यसमा त्यस्तै छ हेर्नुहोस्, नेपाल अब हामी तपाईँ नलागिकन नेपाल बन्दैन, मेरो भनाइ चाहिँ यति मात्रै हो होइन। अब धेरै दुःख छ होइन, यसमा धेरै चाहिँ कोसिस गर्नुभएको छ। हाम्रो मेयर साहबले त्यत्रो पानी ल्यायो होइन, पार्टीहरूलाई पछाडि पारेर उहाँहरूले खोइ गर्नु सकेन। उहाँ त भ्रम मात्रै हो, भोट माग्ने व्यवस्था मात्रै हो उहाँहरूको होइन। म चाहिँ किनभने पार्टीबाट म छैन,
पार्टीबाट चल्दैन देश।
मैले छोडेको। जब म पहिला नेपाली काङ्ग्रेसको तरुण दलमा थिएँ, जब तपाईँको शेरबहादुरले एमसिसीको चाहिँ हस्ताक्षर गर्यो नि, त्यहीँदेखि मैले चाहिँ यो चाहिँ हाम्रो लागि होइन रहेछ है, यो उहाँहरूको लागि रहेछ, यो चाहिँ खास देश चाहिँ नेपाल बनाउनु खोजेको होइन रहेछ, सक्नु चाहिँ खोजेको रहेछ भनेर मैले सोचेँ।
कुन पार्टीमा हुनुहुन्थ्यो? हजुर, निष्कर्ष तपाईँको त्यही आयो,
हजुर, मेरो सोचाइ त्यो छोड्दैन, किनभने हामीले मेयर साहबलाई नै हामीले भोट दिएको हो।
त्यसैले गर्दाखेरि पार्टी छोड्नुभयो।
अघिल्लो दिन भोलि चुनाव छ भने अघिल्लो दिन हामीले निर्णय गरेर हामीले दिएकै हो होइन। नभएदेखि झापाली किशोरलाई हामी किन होइन पछि पार्नु, अब मन्जु भण्डारीले किन पछि पार्नु, यिनीहरूलाई नदिएको हो र दिएकै हो नि होइन। अब यथार्थ कुरो धेरै दुःखको कुरो छ क्या। म त धेरै खुसी छु, हाम्रो मेयरले जितेर धेरै काम गर्नुभएको छ। यहाँ त तपाईँ 15 वर्षको काम देखाइसक्यो त, देखाएन होइन।
अहिले जति पनि जनता आइरहनु भएको छ, जति पनि उहाँ विदेश विदेशबाट सहयोग गर्नुभएको छ, किन सहयोग गरेको होइन? उहाँले खानु भएको छैन, उहाँले सबै कुरोलाई चाहिँ मेन्टेन गरेर ल्याउनु भएको छ। सत्य तथ्य कुरा चाहिँ बाहिर निकाल्नुहुन्छ कि मलाई यही खुसी हो। एकचोटि तपाईँको 10 दल आएर चाहिँ नगरपालिकाको हेर्नु त, त्यो किन नबनाउनु भनेको मेयर साहबले ठिक कुरा गर्नु, त्यो त 84मा देखाउनु पऱ्यो नि त।
हो, त्यति बेला भत्काएको बोर्ड अझै पनि बनाएको छैन।
यिनीहरूको दममा हेर त यो के हो, यो आफ्नै ठाउँ किन भत्काउनु होइन? उनीहरूले 10 दलले घुँडा टेकायो भनेर भन्दै थियो नि, त्यतिखेर घुँडा टेकाएर मैले के सोचेँ भने नि, अब त्यो क्यामेरै दिँदैन भित्र गुपचुपमा, अब हाम्रो मेयरलाई पनि बिगारै के हो, मेरो डर थियो क्या।
हो,
तर भोलिपल्ट भन्दा फोहोर गर्दाखेरि म यति खुसी लाग्यो कि, एकदम खुसी लाग्यो कि अब मेयर साहब चाहिँ पक्का पनि विपक्षको भण्डाफोर गर्ने नै रहेछ भनेर म चाहिँ ओभर यस्तै मान्छे चाहिन्छ क्या तपाईँको, चाहिन्छ देशमा।
खुसी हुनुभयो। हाम्रो वडा नम्बर 20 को अध्यक्ष नेपाली काङ्ग्रेसबाट होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर,
पदम लिम्बू, ए के अरे पदम लिम्बू, हजुर।
खै अब पदम लिम्बू नै हो, के भन्नु अब
अब वडामा त्यत्रो गतिविधिहरू भइरहेछन्, श्रम संस्कृति पार्क पनि आदि बिचमै पर्छ, साबुन फ्याक्ट्री बिचमै पर्छ होइन।
त्यसमा
अब चाहिँ तपाईँको बेसार फ्याक्ट्री भयो, अब त्यहाँनिर स्विमिङ पुल पनि बन्छ भन्ने कुरा छ। 20 नम्बर वार्डको बाल उद्यान पनि त्यहाँनिर चाहिँ कोकाको साइडमा बन्दैछ। तपाईँले मलाई चिन्नुहुन्न होला, त्यही पनि म त त्यहाँ विचारमा राखिरहेको छु नि त।
होइन हामी हजुर हजुर,
के भन्न चाहनुहुन्छ वडा अध्यक्षलाई,
अब उहाँको ध्यान आकर्षणमा खै किन आएन होइन, या पार्टीको दबाबले आएन कि म चाहिँ पार्टीसँग नडराउ भन्छु क्या।
होइन, अब हाम्रो अर्ग्यानिक भनौँ न, राम्रो बेसार मिसावट नभएको हाम्रो होइन, अब मेयर हर्क साम्पाङको नेतृत्वमा एउटा आम धरानवासी जनता लगायत अरू ठाउँको जनताहरूले पनि श्रम गरेर एउटा जुन बेसी फ्याक्ट्री बनाउनु भएको थियो, अनि त्यो फ्याक्ट्रीमा चाहिँ अहिले उत्पादन भएकोले गर्दा चाहिँ अर्ग्यानिक हो, यो मिसावट हुँदैन, त्यही भएर चाहिँ लिन आएको म।
हजुर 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 हजुर। ओहो।
जति पनि यो नगरपिता भनेको त बुवा हो नि त, उहाँहरू त छोरा खाल होइन, उहाँहरूले भनेको कुरा मान्नु पर्दैन। यदि नगरपिताले जानेन भने छोराहरूले भनेको पनि सुन्नुपर्छ, किनभने मैले उहाँलाई दर्शाइसकेको छु, मैले भनिसकेको छु, उहाँले बुझ्नुहुन्छ।
के भन्नुभयो?
मैले किनभने तपाईँ मेयरको कुरा किन सुन्नुहुन्न? त्यही फ्याक्ट्रीको अहिले यही बेसारको फ्याक्ट्रीको कुरोमा चाहिँ बेलुका बोलाउनु भयो मेयरले, बिहान तपाईँ आउनुपर्छ है अध्यक्षज्यू भनेर, जानु भएन। अनि त्यस विषयमा मैले बोलाएर दाजु तपाईँ किन जानु भएन भने त उहाँ के को हो र भनेर, यो त भनेको नि सानो फुच्चेले पनि बुझ्ने कुरो हो क्या। त्यही भएर हामी उहाँको त्यति क्यापेसिटी नभएको हो कि या त्यो धम्की देखाएको हो कि मलाई चाहिँ थाहा भएन, तर ठिकै छ। अब यो हामीले जिताएको थियौँ।
उहाँले सकारात्मक हुनुहुन्न है?
हजुर, उहाँ पार्टीकै पछाडि लाग्नु भएको छ, लागोस्, कति दिन लाग्छ होइन, हामी चाहिँ लाग्दैनौँ। हामी चाहिँ जसले विकास गर्छ हामी त्यहीतिर होइन, जसले देशलाई माया गर्छ हामी त्यहीतिर हो। किनभने हामी यहाँको चाहिँ धरतीपुत्र, हामी मङ्गोल मूलवासी हो नि त होइन।
हो,
यो कुरालाई धेरै नखोलौँ होइन, मलाई पनि धेरै दुःख लागेको छ नेपालको विषयमा। अब राजनीति पनि मैले त्यति गर्न चाहिँ मैले चाहेको त होइन, तर पनि त्यो बाटोको विषयमा पनि धेरै खण्डन छ। त्यो बाटोको विषयमा त्यहाँ बाटो खन्नेदेखिको लिएर तपाईँको धेरै विरोध हो, विरोधै विरोध भएर चाहिँ पुगेको छ। बिजुली पुग्दा पनि विरोधै भइएको छ होइन। त्यो विषयमा पनि मैले भन्नै पर्ने कुरो थियो, तर अब छन् त्यहाँ त्यस्तोहरू। पूर्व अध्यक्ष मणिराम हाम्रो गुरु हो, स्कुल पढाउने। अब त्यो उहाँको पालामा तपाईँको त्यो बत्ती अब यहाँ चाहिँ बिजुली अफिसमा 2 नम्बर कोठामा युवराज राई थियो, तर उहाँले भन्नुहुन्छ होला कि यो के जानेको छ र भन्ने होला है। मैले सबै हेरिसकेको, उहाँलाई सोधि पनि सकेको थिएँ, के हो सर अब बिजुली कहाँ पुग्यो भन्दाखेरि पुगिसक्यो बिजुली, उहाँ मन्दिर पुगिसक्यो भन्यो होइन। तर त्यो बिजुली पुग्यो कहाँ त? बालडुङ्गा। त्यो हो त विकास होइन नि, जहाँ तोकेको छ पुऱ्याइदिनु नि। मठ मन्दिरले गर्दाखेरि यो बाटो बन्न यतिखेर सक्नुपर्ने हो नि त। खोइ त यहाँ हाम्रो यो धरान भेगमा नि विकास गर्नै चाहँदैन क्या पार्टीले, यो ग्यारेन्टी
त्यही भएर पार्टीप्रति रुष्ट हुनुहुन्छ।
मेरो हो। एकदम एकदम मलाई पार्टी मनपर्छ। पार्टीले गर्दाखेरि नि आफ्नो घर परिवार पनि भाँडिँदो रहेछ हेर्नु हो। यो विषयमा धेरै कुरो पनि अब के गर्नु होइन, अब अहिले कुरो धेरै छ। हामी धरतीपुत्र मङ्गोल मूलवासी हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरा एकदम महत्त्वको साथमा चाहिँ हामीले चाहिँ एकदम अगाडि बढ्नुपर्छ। हाम्रो देश हो, हाम्रो ठाउँ हो, हामीले गर्नुपर्छ। अहिले तपाईँको बीपी कोइराला हस्पिटल यो बिमा विषयमा हेर्नु त कहाँ पुऱ्याइदियो, के गर्नु खोजेको, मेयरलाई खसाल्नु खोजेको होइन त। भोलि गएर हेर्दा मेयरले गर्दाखेरि मेयरले तपाईँको चाहिँ खोइ बीपी कोइराला हस्पिटलको चाहिँ अब ऊ कहाँ पुऱ्याइदियो, के त्यसलाई भोट दिन्छौ भन्नु खोजेको होला। तर जनताले सबै बुझिसकेको छ, त्यो केही गर्नु पर्दैन, जाल झेल केही गर्नु पर्दैन।
त्यही त।
त्यो विषयमा हामीलाई यकिन थाहा छ। नबुझ्नेलाई पनि म चाहिँ के भन्छु भने बरु मिडिया हेर, केही कुरा सिक होइन। अब हर्क साम्पाङ हाम्रो मेयर साहबको के अरे त्यो फेसबुक पेजबाट हेर, दिनमा के भनिरहेको हुन्छ, कस्तो स्ट्याटस लेखिरहेको हुन्छ होइन, कस्तो कुरा फलो गरिरहेको हुन्छ, हुने कुरा पो गरेको हुन्छ त, नराम्रो कुरा त लाउँदै लाउँदैन होइन। यही भन्न चाहन्छु क्या म।
हुन्छ, हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि। हुन्छ, हस्।